हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरचुं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। प्रहलादोवाच कौमारम आचरेतं प्राज्ञं धर्माणां भागवतानिः दुर्लभ मानुषं जन्म तदसं दुर्लभमर्धथदं यथा हिं पुरुष सच्चेन विष्णुपादोपसर्पणं यदेशं सर्वभूतानां प्रियम् आत्मेश्वरं श्रुतां सुखमैन्द्रियकं दैत्यं देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवार्थं दुःखमयत् ननतः। तत् प्रासो न कर्तव्यो यथायुर्वर्षं परं न तथा विद्यन्ते क्षेमं मुकुन्दचरणाम्बुजं। ततो एतेन कुशलं क्षेमाय भयमाश्रितः शरीरं पौरुषं यावन्नं विपदेतं पुष्कलम। पुंसो वर्षशतं हासुर्तर्धं चाते तात्मनं निष्फलं यदसौ रात्रौ रात्रायां शतेद्यं प्रजा पितस्यः मुदस्यं बाल्यं कौमार्य क्रीडयुतं याति विंशतिः जरयाग्रस्तदेहस्यं यात कल्पपश्यं विंशतिः। दुरापुरेणं कामेन मोहेन च बलीयसः शेषं गृहेषु सशक्तस्य प्रमत्तस्य यापयाति। को गृहेषु पुमानं सशक्तमात्मानं जितेन्द्रिय स्नेहपाश्रये दृढैर्वधमुत्सहेतं विमोचितुमः। कोन्वर्थं तृष्णानां विषितेशं प्राणेभ्यो ईप्सितः यं किरणात् सुविपृष्टं तस्करं सेवको मणि। कथं प्रियायाम् अनुकम्पितायां सङ्गं रहस्यं रुचिरामन्त्राणं सुहासु स च स्नेहसितं त्रिशिशूनां कलाक्षराणां नरमुक्तरचितः। पुत्राणां स्मरस्तानां द्वैतं त्रियतसां भातृतं स्वश्रितां पितरो च दिनौ। गृहाणां मनोयोगयोरुपरिच्छन्दानां वृत्तिदक्षं कुल्यं पशुमृत्युबलमृगान्। तो चेतं कोशकृते वेदमानं कर्माणि लोभादं विंशतिस्तकमाम्। औपत्यं दैवभाषा बहुमन्मानं कथं विरजेनं दुरन्तमोह। कुटुम्बपोषायं विनयस्थं दुर्दानं वृद्धयो यथं विहतं प्रमत्तं सर्वत्रं तामत्रं यदुखितात्मा निर्भीतेन स्कुटुम्ब रामः। वित्तेषु नित्या भेटे विशिष्टे चानां विद्वांसं दोषं परमीर्ततो प्रियतं चाथार्यं जितेन्द्रिय तस्सानं शान्तकामो हरस्ते कुटुम्बवे विद्वानं पीठं दनुजा कुटुम्बं पुष्णं स्वलोकाय न कल्पते वै ये श्वेतां सर्वविभिन्नं भावस्तनं प्रपदेनं तथा विमूढः यतो न कञ्चितं कुं च कुत्र चित्रादिनं स्वात्मनात्मलं सर्वतं विमोचितुं कामं दृशां विहार क्रीडा मृगो यनिगडो विसर्गः ततो विदुरातं परिहत्यं दैत्यं दैत्येषु सङ्गं विषयात्मकेषु उपेतं नारायणम् आदिदेवं स मुक्तसङ्गैरिवेरिषितो वर्षवः नहाच्युतं प्रीणयतो ब्रह्मासुरात्मदाः आत्मतत्त्वानां सर्वभूतानां सिद्धत्वयादियं सर्वतः परावरेषु भूतेषु ब्रह्मतरन्तानं तरादिषु भौतिकेषु विकारेषु भूतेषु तमःसु च गुणेषु गुणसाम्यं च गुणव्यक्तिकरे तथा एक एवं परो आत्मा भवनीश्वरोऽव्ययं प्रत्यागात्मरूपेण दृष्टरूपेण च स्वयं व्यापकं व्यापपर्णिदेशो हानिदेशो न विकल्पितः केवलानुभानुस्वरूपं परमेश्वरं मायायन्तरहितस्यं इह ते गुणसर्गया तस्मात्तं सर्वेषु भूतेषु दयां कुरुतं सौदहृदयम् आसुरं भावमुन्मुच्य यदा येयां तुष्यं ते क्षोधोच्यत तुष्टे च तत्र किं लभ्यानन्तम् आद्यं किं त्रैगुणा व्यक्तिराह्यं ये सिद्धा धर्मादयं किं गुणेनं च काङ्गचित्रीणं सारं जुगा चरणौ यो रूपपायतां नः धर्मकर्माकाशम् इति यो विधेशानां इच्छां त्रयति नयदमौ विदितं च वार्ताः मन्ते तदेनं तदे खलं नियतमसं सत्यं सुवर्णपाणं समुदशं परमस्यं पुंसः ज्ञानं तदेतलं परसं दुरपावहानं नारायणो नरकं किलं नारदाम् एकान्तिनां भगवत किञ्चानां पादवेतानां तुलुवेतानां स्थानं श्रुते मन्मतां पूर्वज्ञानं बीजज्ञानं सुतं धर्म भागवतं शुद्धं नारदाय स्थानं दर्शनाद्दैत्र्यपुत्राउचु प्रह्लादं त्वं वयं चापि नात्र्यन्यं विद्यये गुरुं एताभ्यां गुरुपुत्रायाभ्यां बालानापि हिरेश्वरौ बालस्यान्तं पुरतस्तेषं महत् सङ्गो दुरन्वय छिन्देन संशयं सौम्यं स्वदेशं सर्वकारणम्। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे प्रह्लादानुचरित्र ते नामो षष्ठमो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको सप्तम स्कन्धको छैटौँ अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा प्रह्लादले भन्नुभयो, हे साथी हो, यो मनुष्य जन्म अत्यन्त दुर्लभ छ। यसद्वारा अविनाशी परमात्माको प्राप्ति हुन सक्छ, तर अनित्य हुनाले जवानी अथवा वृद्ध अवस्थालाई नपर्खेर बुद्धिमान मानिसले बाल्य अवस्थादेखि नै भगवत धर्मको आचरण गर्नुपर्दछ। यस मनुष्य जन्ममा विष्णु भगवानको चरणको शरण लिनु नै जीवको एकमात्र कर्तव्य हो, किनकि उहाँ नै सम्पूर्ण प्राणीका स्वामी, सुहद प्यारो र आत्मा हुनुहुन्छ। जसरी बिना कुनै प्रयत्नले निवारण गर्दा गर्दै पनि दुःख पाइन्छ न आइपर्दछ, त्यस्तै गरेर हे भाइ हो, इन्द्रियद्वारा उत्पन्न हुने सुख देहसित सम्बन्ध हुनासाथ प्राणीहरूले प्रारब्ध अनुसार जुनसुकै योनिमा पनि त्यस्तै भेटाइहाल्दछन्। सांसारिक सुखको उद्देश्यले प्रयत्न गर्ने केही अब आवश्यकता छैन, किनकि स्वयं पाइने वस्तुको निम्ति परिश्रम गर्नु आयु र शक्तिलाई व्यर्थ गुमाउनु हो। भगवानको चरणकमलको सेवाले जतिको कल्याण हुन्छ नि त्यतिको ती तुच्छ विषयबाट कदापि हुँदैन। सम्पूर्ण अङ्गले पूर्ण भएको यो मानव शरीर रोग शोकले ग्रस्त भएर मृत्युको आहारा बन्न नपाउँदै भवभयमा परिराखेका विवेकी मानिसले आफ्नो कल्याणको उपाय गरिहाल्नु पर्दछ। केवल 100 वर्ष मानिसको पूर्ण आयु हो। त्यसमा पनि जसले आफ्नो इन्द्रियलाई वशमा गराउन सकेका छैनन् त्यस्ताको आयु त आधा भाग त व्यर्थैमा जान्छ। किनकि यिनीहरू रातमा घोर तमगुण अर्थात् अज्ञानले ग्रस्त भएर सुतिरहन्छन्। यसमा पनि बाल्यकालमा मोहग्रस्त रहनाले, हित अहितको ज्ञान नरहनाले, कुमार अवस्थामा खेलकुदमा लागिराख्नाले 20 वर्ष बितिसकेपछि बितेको पत्तो नहुँदै वृद्ध अवस्थामा पुगेर शरीर सामर्थ्यहीन भएकोले अन्तको 20 वर्ष व्यर्थैमा बित्दछ। अलिकति आयु यो बाँकी रहन्छ, त्यसमा पनि कहिले पूर्ण नहुने कामना र प्रबल मोहले गर्दा घरद्वारमा आसक्त रहने हुनाले प्रमत्त अवस्थामा अर्थात् कर्तव्य अकर्तव्यको केही ज्ञान नभइकन बितेर जान्छन्। इन्द्रियहरूलाई आफ्नो वशमा जसले राख्न नसक्ने कुन चाहिँ यस्तो मानिस होला जो कि एक बाजी माया ममताको सुदृढ बन्धनमा बाँधिएको आफ्नो गृहस्थी सक्त चित्तलाई त्यहाँबाट छुटाउन सक्ला। जसलाई चोर सेवक तथा व्यापारीहरू प्राणको बाजी थापेर संग्रह गर्दछन्, सङ्घर्ष गर्दछन्, जो उनलाई प्राणभन्दा पनि बडो प्यारो छ, त्यस्तो धनको तृष्णालाई कसले त्याग्न? जसको चित्त आफ्नो प्रियतममा पत्नी एकान्त सहवासमा मन लट्ठ्याउने, उसको कुराकानीमा, भाइ बन्धु र मित्रको स्नेहमा एवं बालकहरूको तोते बोलीमा फसिराखेको छ भने त्यस्ताले कसरी उनलाई छाड्न सक्ला? जो ससुरालको घरमा गएकी आफ्नी प्यारी छोरी छोरा भाइ बहिनी दीन अवस्थामा प्राप्त भएका माता पिता अनेक राम्रा राम्रा बहुमूल्य सामग्रीले सजिएको आफ्नो घर, वंश परम्परादेखि चलिआएको आफ्नो जीविका चलाउने वृत्ति, पशु र सेवकहरूको निरन्तर स्मरण गर्नमा रमाएको छ, त्यसले कसरी उसलाई छोड्न सक्छ? जसले मैथुन सुख र जिब्रोको सुखलाई अत्यन्त ठुलो सुख सम्झेका छन्, भोग वासनाले कहिले पनि तृप्त नहुने, सधैँ लोभमा परी जो एउटा कर्मपछि अर्को कर्म गरिरहन्छ, रेशमको किराले झैँ आफूलाई झन् झन् कडा बन्धनमा जकड्याउँदछन्, त्यस्ता मोहको सीमै नभएका व्यक्ति कसरी यस संसारबाट विरक्त हुन्? त्यसलाई कसरी त्याग्न सक्ला? आफ्नो कुटुम्बको पालन पोषणमा अनुरक्त रहने व्यक्तिहरूको मन कतिको मतवाला हुन्छ भन्ने त्यसलाई यो कुटुम्बको पालन पोषणमा आयु गुमाउनेले मेरो जीवनको वास्तविकता उद्देश्य नष्ट भइसकेको छ भन्ने कुराको पत्तै रहँदैन। त्यति मात्र नभएर यस कामद्वारा सुख पाइने भए पनि हुन्थ्यो, तर यसको निम्ति त्यो जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ दैहिक, दैविक र मानसिक तापले उसको हृदय पोलिरहन्छ। यति हुँदा पनि उसलाई वैराग्य हुँदैन, केवल कुटुम्बमा नै आसक्त भइरहन्छ। यस्तालाई के थाहा?
अजितेन्द्रिय र कुटुम्बको ममतामा परेको मानिसको मन धनमा कतिको आसक्त भएको हुन्छ भने अर्काको धन चोर्नाले म पालो परलोकमा नरक एवं यस लोकमा राजदण्ड आदि गरिएका दोष जान्दा जान्दै पनि लोभलाई रोक्न नसकेर अर्काको घर चोरिरहन्छन्। ए भाइ हो, जो यस प्रकारसँग कुटुम्बको पालन पोषणमा लागेको हुन्छ त्यसलाई विद्वान भए पनि कुनै तर्फबाट परमात्माको प्राप्ति भन्ने बुद्धिले गर्दा त्यसलाई पनि अज्ञानीहरू समानको तम प्रधान गतिको प्राप्ति हुन्छ। यस प्रकारसँग जो कामिनीहरूका मनोरञ्जनको सामग्री अर्थात् उनको खेलौना बनेको छ, जसले आफ्नो खुट्टामा सन्तान रूपी नेल पहिरिराखेको छ, त्यो बिचरो गरिब जोसुकै होस् जहाँ होस् कुनै प्रकारले पनि आफ्नो उद्धार गर्न सक्दैन। त्यसैले विषयासक्त दैत्यहरूको सङ्ग टाढैबाट छाडेर आदिदेव भगवान नारायणको शरण ल्याओस्, किनकि संसारको आसक्ति छाडेका महात्माहरूको निम्ति उही नै वाञ्छनीय मोक्ष स्वरूप हुनुहुन्छ। हे दैत्य कुमार हो, भगवानलाई प्रसन्न गराउन कुनै विशेष विशेष परिश्रम वा प्रयत्न गर्नु पर्दैन, किनकि उहाँ त समस्त प्राणीको आत्मा एवं संसारमा सर्वत्र सबैको सत्ताको स्वरूपमा स्वयं सिद्ध वस्तु हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। यस्ता ब्रह्मादेखि लिएर सो स्थावर पर्यन्तम सम्पूर्ण ठुला साना प्राणीहरूमा पञ्चमहाभूतबाट उत्पन्न भएका घटपटादि पदार्थमा आसक्ति, आकाशादि पञ्चतत्त्वमा सत्व आदि गुणको सभ्य प्रकृति गुण वैषम्य रूप महतत्त्वमा उनै अविनाशी भगवान परमात्मा एक्लै विराजमान हुनुभएको छ। उहाँ स्वयं अनिर्दृश्य भनेको अनिर्वचनीय एवं अविकल्पित भए तापनि अन्तर्यामी द्रष्टाका स्वरूपमा र दृश्य जगतको रूपमा हुनुहुन्छ। द्रष्टा दृश्य व्यक्त र व्यापकको रूपमा उहाँको निर्वचन गरिरहन्छन्। केवल अनुभव स्वरूप आनन्द नै उहाँको स्वरूप हो। गुणहरूको सृष्टि गर्ने मायाद्वारा उहाँको ऐश्वर्य लुकिराखेको छ। मायाको निर्वृत्ति हुनासाथ उहाँको दर्शन भइरहन्छ, भइहाल्छ। यसकारण तिमीहरू आफ्नो आसुरी भाव त्यागेर सबै प्राणीहरूमाथि दया र प्रेम गर। भगवान अधोक्षजलाई प्रसन्न गराउने उही उपाय हो। आदि नारायण अनन्त भगवान प्रसन्न भइसकेपछि नपाइएला भन्ने कुन वस्तु छ र? गुणको परिणाम बिना पाइने धर्म अर्थसित हामीलाई के प्रयोजन छ र? भगवानको चरणामृतको सेवन गर्न उहाँको नाम गुणको कीर्तनमा लागेका हामीलाई मोक्षको समेत के आवश्यकता छ प्रभु? त्रिवर्गको नामले कहिएका धर्म, अर्थ, काम एवं आत्मविद्या, कर्मकाण्ड, तर्कशास्त्र, दण्डनीय र जीवनका अनेक साधन यी सबै वेदमा वर्णन गरिएका छन्। विषय वस्तुहरूमा आसक्त भएर परम पुरुष परम नारायणलाई आत्मसमर्पण गर्नमा सहायक छन् भन्ने सामर्थ्य हुन्न, नत्र सबै निर्थक हुन्छन्। जब मैले हजुरहरूलाई बताएको यो निर्मल ज्ञान अत्यन्त दुर्लभ छ। उहाँले नारायणले नारदलाई यसको उपदेश गर्नुभएको थियो। यो ज्ञान उनीहरूलाई प्राप्त हुने सशक्त, जसले भगवानका अन्य प्रेमी एवं अकिञ्चन भक्तहरूको चरण कमलको धुलोले आफ्नो शरीरलाई स्नान गराएका छन्। विज्ञान सहितको यो ज्ञान विशुद्ध भागवत धर्म हो। यही मैले भगवानको धर्म गराउने, दर्शन गराउने देवर्षि नारदजीको मुखबाट उहिले सुनेको हुँ। प्रहलादजीका सहपाठीहरूले सोधे, हे प्रहलाद, हामीले र तिमीले त यी दुई गुरुपुत्र बाहेक अरू कसैलाई पनि गुरु बनाएको जस्तो लाग्दैन। जब हामी र तिमी साना साना थियौँ, त्यही बेलादेखि यिनीहरू हाम्रा शासक भइराखेका छन्। बाल्य अवस्थामा पनि अन्तरपुरमा रहेको हुनाले तिमीसँग कुनै महापुरुषको समागम भएको होला भन्ने कुरा अति असम्भव जस्तो प्रतीत हुन्छ। नारदसित तिम्रो भेट कसरी भयो त हे प्रियवर? यस विषयमा विश्वास पार्ने कुनै कुरा छ भने मलाई राम्रोसँग शङ्का दूर गरी हुने गरी बताई बक्सियोस् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्रीमद्।